हेलो साथीहरू, नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। आज फेरि हामी अर्को नयाँ भिडियो लिएर उपस्थित भएका छौँ। यो चाहिँ ओखलढुङ्गा जिल्ला। ओखलढुङ्गा जिल्लामा यस्तो यो बत्ती चाहिँ अलिकति रमाइलो लाग्ने भनेको यहाँ यो हाइट हो। ठुलो गाडी गइरहेको छ। आज हामी यो काठमाडौँ जाने क्रममै छौँ। सोलुखुम्बुबाट काठमाडौँको यात्रा छ। योभन्दा माथि एकदम चिसो थियो। यो ओखलढुङ्गा जिल्लामा आइसकेका छौँ हामी। ओखलढुङ्गा जिल्लाको यो माने भन्ज्याङ भन्ने ठाउँमा हामी आइसकेका छौँ। यता म यो यहाँ बिसाएर भिडियो बनाउनुको उद्देश्य भनेको यता भनेको एकदम ठुलो एरियामा यो किबी लगाएको रहेछ। त्यहाँ किबीको उस पनि राखेको छ, के भन्ने भन्दाखेरि कृषिको नाम किबी फल समथिङ के के रहेछ, अनि त्यो अहिले म देखाउनेछु। अनि यता भनेको यता बुङ्गुर पालन गरेको रहेछ। थोरै ठुलो बुङ्गुर छैन, त्यहाँ एउटा बिर पनि होला, त्यो एउटा बिर राखेको रहेछ, त्यो देख्न सकिन्छ। यो तल यो जस्ताको टहरा चाहिँ बुङ्गुर फार्म हो। यो अलिक बाटो मुनि भएर म त्यहाँ जान सम्भव भएन। यहाँ चाहिँ विशेष गरी एकैछिनमा यो मौसम परिवर्तन हुने, एकैछिनमा चाहिँ जाडो हुने, एकछिनमा गर्मी हुने भइरहेको छ। र अर्को कुरा देखाउनै पर्ने, यहाँ यो हेर्दा चिया जस्तो देखिने, यसो हेर्दाखेरि यो ठाउँ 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 थुप्रो थुप्रो टक्क टक्क परेको, यो हेर्दा चाहिँ चिया जस्तो धेरै तलसम्मै रहेछ। यो के हो भन्दाखेरि चाहिँ यसो हेर्दाखेरि यो कागती रहेछ। यो कागती फलेको पनि छ, एकदम राम्रो तरिकाले लगाएको छ, टक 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 पर डाँडादेखि तल तलसम्म छ। यो चाहिँ कागती लगाएको छ, यो कागती छ। यो किबी खेती अलिक पर गइयो भने सम्भवतः धेरै देखिन सक्यो होला हैन। यो माथि डाँडादेखि माथि चाहिँ किबी हामी देख्न सक्छौँ हैन। यिनीहरू सबै किबी रहेछ। यो ठाउँ पनि किबी खेती लगाउने यो हाइट चाहिँ ठ्याक्कै मिलेको छ यहाँ जस्तो लाग्छ मलाई। हामी चाहिँ यात्रा चाहिँ काठमाडौँको हो। काठमाडौँको यात्रा छ। यो बुङ्गुर यहीँ राखे पनि एकदम सफा रहेछ है, बुङ्गुर चाहिँ सफा रहेछ। किन भन्दाखेरि त्यस्तो गन्ध चाहिँ आएको छैन बाटोमा गए पनि। बुङ्गुर यत्रो ठुलो बुङ्गुर छ, त्यो त 80 धानेभन्दा ठुलो होला मेरो विचारमा। बुङ्गुर पालन एकदम लामो देखिएको छ। त्यहाँ बुङ्गुर देख्न सक्छौँ हामीले, 80 धाने जतिको होला हेर्दै। म चाहिँ यो काठमाडौँ जाने क्रममै छु। जाँदै गर्दाखेरि यो भित्ताभरि अलिकति यहाँबाट देखिँदैन, तर यति धेरै फर्सी फल्या रहेछ यतातिर, निकै फर्सी फलेको ठाउँ देखेँ मैले। र यता ठाउँ यो छ, यो ओखलढुङ्गाकै हो। अब उदयपुर, हामी ओखलढुङ्गा र उदयपुरको सिमानामा जाँदैछौँ। यो सिमानामा चाहिँ आइपुग्न लागेका छौँ। अबदेखि उता उदयपुर होला, उदयपुरदेखि सिन्धुली। तर यो ठाउँ त्यति राम्रो चाहिँ छैन बसोबासको लागि। यसो हेर्दाखेरि एकदम भिरालो ठाउँ रहेको छ। र अलिकति सोलुखुम्बुबाट तल तल झर्दै आउँदाखेरि तराईको बाटो भएको कारणले अलिकति तातो चाहिँ महसुस भएको छ, एकदम न्यानो भइरहेको छ। सोलुको तुलनामा एकदम चाहिँ गर्मी अलिकति न्यानो चाहिँ महसुस भएको छ। बाटो एकदम राम्रो छ। यो माथि छुट्याएको रहेछ बाटो, त्यति गाउँ देखिँदैन, त्यही पनि बाटोको सुविधा देखिन्छ। हामी यात्राकै क्रममा छौँ। विभिन्न भिडियोहरू मैले जोडिरहेको।